साथीहरू सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा। अब यस्तो बिरामी भए भए पनि भ्लग चाहिँ किन बनाउनु पर्ने मलाई थाहा छैन हैन, त्यही पनि बनाउनु मन लाग्यो भ्लग चाहिँ हैन। अहिले मैले कति 11:16 भएर रहेछ यो भ्लग स्टार्ट गर्दा चाहिँ। आज चाहिँ मलाई मर्निङमा एकदमै गाह्रो भयो हैन। म बिहान 6 बजे उठ्दाखेरि त पुरा मलाई त्यस्तो गाह्रो भएको, म चाहिँ यस्तो आँखा खोल्दाखेरि त पुरा यो घर पुरै घुमेर है, अनि एकदमै गाह्रो भइरहेको थियो। अनि भमिटिङहरू गर्ने, रिङ्गटा चल्ने भयो। अनि त्यस पछाडि मैले मेरो दिदीलाई फोन गरेँ बौद्धमा, अनि उसलाई पनि बोलाएँ। अनि यहाँ नजिकै मेरो दाइ सधैँ देखिरहनु भएको हुन्छ नि, पल्लो घरमा चाहिँ मेरो दाइ बस्नुहुन्छ होइन। अनि दाइलाई बोलाएको, फेरि दाइ चाहिँ आज ठिक्क पूर्व जानुभएको रहेछ क्या उहाँ चाहिँ। अनि सोल्टिनी धन्न घरमा आउनुहुँदो रहेछ, उहाँ आउनुभयो। अनि उहाँले मलाई स्कुटरमा, सुरुमा चाहिँ म बस्नै सक्दिनँ जस्तो लागिरहेको थियो, अनि स्कुटीमा बस्न सक्दिनँ सोल्टिनी भनेर अनि इनड्राइभ गरिरहेको थियौँ। अनि इनड्राइभको मान्छे चाहिँ एकदमै लेट आउने भयो क्या। अनि त्यस पछाडि म चाहिँ यो सोल्टिनीकै स्कुटरमा बरु जेसुकै होस् म तपाईँलाई समाएर बस्छु, स्कुटरमा जाऊँ भनेर अनि मेडिकलै नजिकै लुबुमा गएर मेडिकलमा देखाएको। अनि मेरो प्रेसर के भन्छ, प्रेसर भन्छ के हो, हल्का कम पनि रहेछ, अनि अब अलिकति कमजोर भइएको रहेछ। अनि उहाँहरूले मलाई भमिटिङ रोक्ने, अनि त्यस पछाडि अर्को के अरे रिङ्गटा चल्नु रोक्ने पनि औषधि दिनुभयो, त्यहीँनिर खाएँ। अहिले चाहिँ म यहाँ ओछ्यानमा ढल्की ढल्की भ्लग लिँदैछु। कस्तो मेरो दिदीहरू चाहिँ अब काममा जानुपर्छ नि त, अनि उनीहरू चाहिँ गइहाल्यो, भरे राति आउँछु भनेको छन्। अनि उनीहरूले चाहिँ मलाई यहाँ हेर्नु न के के ल्याइदिरहेछ, अलिअलि बिराम भएको बिचरा। हेर्नु न कमजोर भयो अरे भनेर यहाँ बनाना। अनि त्यस पछाडि यहाँ चाहिँ मेरो औषधिहरू छ। यो जीवन जल चाहिँ खाइराख्नुपर्ने, यो जीवन जल भइहाल्यो, यो भिटामिन कि के हो रे। अनि अर्को दुईवटा चाहिँ भमिट रोक्ने औषधि नै राखिदिनु भएको छ। अनि मैले चाहिँ यो ड्राई फ्रुट्सहरू पनि ल्याइदिनु भएको अरे क्या, अब कमजोर भयो भनेर होला। अनि काजु पनि छ। अनि यता यो चाहिँ मेरो सानो बाबुको, आज चाहिँ सानो बाबुलाई पनि स्कुल नपठाएको, ऊ चाहिँ उसको पनि यस्तो भइरहेछ, आँखा पाक्ने भइरहेको छ नि त। अनि यो चाहिँ जीवनजल घोलेर यहाँ खाँदै बसिरहेको साथीहरू। मेरो घर नै लथालिङ्गै छ भन्दा नि यत्तिको चाहिँ चटक्कै रहेछ। यहाँ चाहिँ धुने लुगाहरू टन्नै छन् साथीहरू, हिजो त्यत्रो लुगा धोएर पनि डेली लुगा धुनुपर्छ। यस्तै छ साथीहरू, कहिलेकाहीँ नसोचेको कुराहरू पनि हुँदो रहेछ। म चाहिँ हिजो सुत्दाखेरि चाहिँ नर्मली नै सुतिरहेको थिएँ कि, हिजो अलि लाइभमा आउनुहुने साथीहरूले त देख्नु पनि भयो होला, 10:30तिर लाइभ बन्द गरेँ। अनि त्यस पछाडि आएर म सुतिहालेँ, नभए चाहिँ अरू टाइममा चाहिँ मोबाइलहरू हेरेर 11, 12, 1, 2 नै बज्छ क्या। त्यो अलिकति पहिल्यैदेखि हल्का उयोहरू भइरहेको थियो मलाई, निन्द्राहरू कम लाग्ने, अनि त्यस्तो भएर सुत्दिनँ थिएँ। मेरो क्यामेराको क्वालिटी चाहिँ यहाँ घरभित्र झिरिङ झिरिङ आइरहेको छ। अब यो झ्यालहरू खोलेको छैन नि त, पर्दा यसरी गऱ्यो भने चाहिँ उज्यालै राम्रो क्लियरै आउँदो रहेछ। अनि त्यस्तो भइरहेको थियो, अनि ठिकै नै थिएँ। तर बिहान उठ्दा त ओ my God, म त बाँच्दिनँ क्या हो, मर्छु जस्तै भएको क्या। अब त्यो भित्रबाट केही हिम्मतै नआउने है, पुरा त्यो थर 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 मेरो हात खुट्टाहरू झम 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 पोलिरहेको थियो। अनि त्यस्तो भइरहेको थियो साथीहरू। अब आफूले आफूलाई चाहिँ धेरै केयर गर्नुपर्ने रहेछ। म चाहिँ हिजोमा चाहिँ खाना नखाई सुतेर पनि होला, दिउँसो त्यस्तो पानीपुरीहरू खाएको भएर अनि खाना खाइनँ, अनि त्यही भएर नि होला हल्का कमजोर भइएछ। धेरै टेन्सन पनि लिनु नहुने रे, अब कहिलेकाहीँ भइ नै हाल्छ है साथीहरू, यस्तै छ। ल अब भरे मेरो दिदीबहिनीहरू आउँछन्, अनि त्यस पछाडि देखाउँछु म तपाईँहरूलाई। अब चाहिँ म आराम गर्छु, एकछिन सुत्नु पऱ्यो। अहिले पनि यो टाउकोहरू चाहिँ हल्का हल्का दुखिरहेको छ, मोबाइलहरू पनि त धेरै हेर्नु भएन नि होइन। अनि अब चाहिँ म आराम गर्छु। मेरो छोरा चाहिँ के गर्छ कुनै, ऊ चाहिँ एकदमै एक्टिभ छ कि, उसलाई सन्चो नभए पनि। है साथीहरू, ल भरे भेटौँ ल। म मेरो दिदीबहिनीहरू आउनु भए पछाडि एकैचोटि देखाउँछु तपाईँहरूलाई। मेरो छोराको लागि पनि अघि डक्टरलाई देखाएर खै नयाँ औषधि लिएर आएको छौँ। यो चाहिँ उसको बेबी लोसन, यो घाउमा दल्नुपर्ने।
अनि आइज ड्रप यहाँ आँखामा एक थोपा छ। अनि यो चाहिँ खाने औषधि अघि एकचोटि खाइसक्यो, अब राति मात्रै मामु लगाइदिन्छु। हजुर के भन्नुभएको? यसरी घुमाएर खोल्ने नि हो।
म त आफै बन्द गर्छु है।
हेलो, कति धेरै चिल्लो पो रहेछ। गिलिक गिलिक एकछिन एकछिन पख नदल न त्यसरी चाप्पाइ त्यही घाउ घाउमा पो दल्ने हो त। छोड छोड भइसक्यो के बेबी, मामु लगाइदिँदैछु त। नगर्नु न त्यस्तो। ल जुरुवा बनाउन परेछ साथीहरू। चाहिँ छ्यामाहरू आइसक्नु भयो। छ्यामाले के ल्याइदिनु भएको रे नाजामलाई? ओ my God, खै thank you खै त छ्यामालाई।
यहाँ बसेर
छ्यामाहरू चाहिँ
के रहेछ है दाजु?
हाई भन्,
चिटिङ के हो त्यो?
खाइ।
चिटिङ हो ए।
के ल्याइदिनु ल? ए फर एप्पल लेखेर देखाउनु त ल, ABCD। ए अनि अब बी फर बल लेख न पहिला।
अब B for ball,
ल बी लेख अब, B for ball, B for ball है।
ओइ
उल्टो लेख्छ जस्तो छ। B for ball.
B for ball.
सानो भयो नि त
हल्का चाहिँ लामो भयो नि त नि।
यति सानो।
अब सी फर क्याट पहिला
सी फर क्याट लेख्नु रे अब।
लेख त फेरि, लेख फेरि।
लेख्ने अनि मात्रै मेट्ने।
यो पनि
पहिला C1ले नि लेखेको थियो, ए किनेको थियो।
त्यति साह्रो थिच्यो भने त भाँचिन्छ नि, बिस्तारै थिच्ने।
हेलो साथीहरू, यहाँ चाहिँ हाम्रो फेभरेट चिज आइसकेको छ, किमा noodles.
G I J K L O P Q R S T U V W X Y Z.
यहाँ आरीमा मलाई चाहिँ पिरो अमिलो खानु मन लागेको भएर मगाएको। ए छ दुईटा लिएर आएको रहेछ, दुईटा। ओइ
लु यहाँ पढौँ अब।
अझ तिमीहरूलाई कतिमा पुग्यो, गाला फुटाइदिन्छ अहिले गेमको कुरा भेट्नु पाएको छैन।
कति क्लासमा पुग्यो भन्दै थियो?
हुन्छ चाहिँ, हामी चाहिँ त्यति लाटी छौँ होला।
त्यो कति थोरै किमा अनि दुइटाको
आठमा हो। कहाँ छोड्यो हौ? त्यो पनि धेरै हुन्छ।
यो खोइ जाउ त उसले, यो चाहिँ के हो,
भिनेगर
अमिलो
किन लगाएको त?
तिमीले खाँदैन त?
खानुलाई। लु यहाँ
के छ सानो के
कागती नै छ नि अनि। हो ए एससीको रिजल्ट आउट भयो त सन्जय।
यो लु
के पाउनु भयो?
ल EC1
तिम्रो फोटो।
हामी मोल्छौँ अनि देखाउँछु है त साथीहरू। यो नुडल्स चाहिँ रेडी साथीहरू।
ए
अहिले चाहिँ म चाहिँ फ्रेस भइसकेँ हल्का। अब यति टाउको मात्रै दुखिरहेछ, फेरि टाउको चाहिँ डिङ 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 गरिरहेछ। ज्वरोको औषधि ए टाउको दुख्ने चाहिँ खाँदा चाहिँ भोलि चाहिँ फ्रेस हुन्थ्यो होला है। बिहान त म त मर्छु कि जस्तो भइरहेको थियो यार साथीहरू।
नचलाउ न
फेरि एउटा डर चाहिँ के भयो भने मलाई आज मेरो जन्म बार पनि अनि जन्म महिना पनि हो क्या असार चाहिँ, अनि जन्मदिन पनि हो आज, मतलब शुक्रबार जन्मेको रे म, अनि असारमै जन्मेको म त ला अब यस्तो दिनमा बिराम भयो भने त बाँचिँदैन होला भने।
लु खान्न।
Thank God म बाँचेँ।
भात नखाएपछि बिरामी भयो।
मेन त भात नखाएर हो यस्तो भएको है साथीहरू, गाह्रो छ मलाई।
टेस्टी छैन त।
साथीहरू हामी चाहिँ
कस्तो मिठो नभएको
टेस्टै छैन किमा नुडल्सको।
खानु
ल ल खाइमै।
चाहिँ जिब्रो अलिअलि पोल्छ अनि भिनेगर अमिलो आउँछ
तर्रो
टिङ्गुर
टिमुर धेरै।
नि।
अहिले पहिला जस्तो बनाउँदैन त।
खै कसले बनाएको?
त्यसै छैन खानु त।
बाई।
कति धेरै अमिलो हाल्यो, मिठै छ,
यस्तो लेख तर
खाइसक्दैनौ यति?
सक्दैन होला लेख।
अनि के हेरेर बसेको खाऊ,
पास गरौँ त।
किन नखाएको? त्यही राख। क्या पिरो खानु मन लागिरहेको थियो, ठिक्क पिरो चाहिँ आइपुग्यो। नबजा एकछिन, कपिराइट लाग्छ।
बाबाजी जस्तो।
यिनीहरूले लिएर आएको किमा नुडल्स चाहिँ डिमान्ड चाहिँ मेरो। मिठो साथीहरू, खाना पकाएकै छैन।
मैले मेरो स्पेलिङ नै मिलेको थिएन त म के
क्या?
देऊ त अर्को।
साथीहरू, यहाँ चाहिँ यिनीहरूले मकै पनि लिएर आएको रहेछ।
यस्तो छ के,
मकै ल्याउने चाहिँ
मकै खाएर बलियो हुने।
यस्तो छ के।
यहाँ अब अलिक अर्ग्यानिक अनि खतरनाक खतरनाक चिजहरू खाएर बलियो हुने बेला भएको छ।
फेरि अब तास न, अनि अब त तास्न सक्छु।
आज चाहिँ लास्टै जिन्दगीमा खतरा पाठ सिकियो।
खै मकै
बिरामी भएपछि मात्रै ज्यानको माया धेरै हुँदो रहेछ, नभए त वास्तै गरिँदैन नि। आइया
तर मलाई त वास्ता लाग्छ, मलाई त महा
त प्राय ऊ भइरहेको छस् नि त अलिअलि भने होइन।
अँ
म चाहिँ अब धेरै नानीहरू पाएको भए त म बिरामी भएको छुइनँ नि त।
मलाई त अलिअलि भेटिरहन्छ नि कति। प्रेसरले टाउकै घुमाउँछ।
अच्छा साथीहरू, म चाहिँ हिजो बिराम भएर कपाल सपाल नकुरी अनि केही हिजोको दिनमा चाहिँ मैले अनुहार पनि पोत्नु पाइनँ, मतलब यत्तिकै बसेको थिएँ नि त होइन। अनि आज चाहिँ यहाँ खानाहरू सबै खाइसकेर अनि जस सबै काम सके पछाडि चाहिँ जहिले पनि मेरो अनुहारलाई स्याहार्ने अनि कपालहरू गर्ने हुन्छ नि त मेरो होइन। अनि मैले चाहिँ यहाँ बाथरुमबाट भ्लग बनाउँदैछु है। म चाहिँ ओ my God प्लसै प्लस हुँदो रहेछ, मोबाइल राख्ने ठाउँै छैन नि त यहाँ। अनि अहिले चाहिँ यहाँ कपाल कोर्नु लागेको नि त म है, यस्तो दुखिरहेछ। मेरो बाबुहरू सबैजना घरमै छन् होइन। अनि मेरो बहिनी मेरो छोरी पनि छ। टिका दिदी चाहिँ घर गइहाल्नु भयो, घरभन्दा पनि काममा। अनि हामी चाहिँ यहाँ काम सकेर बसिरहेछौँ सबैजना।
भोलि ठुलो फेरि आउनुहुन्छ।
खोइ भरे भरे थाहा हुन्छ। आमामामा यस्तो दुःखको यार साथीहरू, कपाल लामो चाहिँ यही झ्याउ हो क्या। हेर्दाखेरि चाहिँ अब त्यति लामो त छैन, त्यही पनि हेर्दाखेरि चाहिँ राम्रो देख्ने सर्लक्क है। कोर्नु पऱ्यो भने चाहिँ फेरि लास्टै झ्याउ हुने क्या। यसपालि त कपाल पनि धेरै झऱ्यो त हौ, के भएछ हौ मेरो। ल मनको गुफामा मङ्गलमा जीवनको जङ्गलमा। Oh my goodness, what is this? बर्बाद भयो। हिजो एक दिन नकोर्दा यस्तो वाह What is this? चाहिँ झरेछ। ल साथीहरू, म चाहिँ अब चिटिक्कै परिरहेको छु। अब चाहिँ म लाइभ जान्छु। अनि आज अब यो मेरो भ्लग पनि इन्डिङ गर्नुपर्नेछ, किनभने हिजोको भ्लग इन्डिङ गरेको छैन, त्यसैमा यो प्लस गरिदिन्छु होइन। प्लस गरेँ भनौँ न, अब गरिदिन्छु भन्दा पनि। अनि तपाईँहरूलाई चाहिँ सबैजनालाई धन्यवाद, जतिजना पनि जोडिनु भएको छ मेरो युट्युब च्यानलमा, जतिजनालाई पनि मेरो भिडियोहरू हेरेर सपोर्ट गरिदिनुहुन्छ नि, सबैजनालाई धेरै धेरै धन्यवाद मनैदेखि होइन भन्दै आजको मेरो भिडियो चाहिँ अब यहीँ इन्डिङ गर्न चाहन्छु साथीहरू। Bye bye, see you next video, love you all guys.